नमस्कार, म जीवन लिम्बू। अब म पनि अहिले विदेश छोडेर स्वदेशमा छु। स्वदेशमा हुँदाखेरि कतिपय न्युजहरू सुन्नु नपाइने रहेछ, जस्तै विदेशमा हुँदाखेरिको जतिको न्युजहरू स्वदेशमा हुँदा सुन्नु नपाइने रहेछ। त्यो चाहिँ मैले यहाँ आएर फिल गरेँ। अब मैले पनि हुन्छ अब उता छोडेर आएको सकेर। यो आज कुरा गर्नुको मतलब चाहिँ के हो भन्दाखेरि यो ठाउँमा नेपालमा कामको सिलसिलामा अथवा काम गर्छु भनेर काम गर्न जान्छु र देशलाई नै अघि बढाउनु, आफ्नो फ्यामिलीलाई पनि अघि बढाउनु भनेर विदेश जान खोजेका हाम्रो नेपाल दाजुभाइहरू सरकारले कुनै पनि काम नगरिदिँदाखेरि गर्नु पाउनुपर्छ भनेर कुनै पनि नेताहरूलाई सुनिदिनुहोस् न भन्दाखेरि उनीहरूले अब नेताहरूले के सोचे कसो सोचे है, उनीहरूको अर्डर अनुसार श्रमिक भनौँ न, अब श्रमिक काम गर्ने मान्छे मर्न पुगे अथवा मारे। अनि अब अहिले सरकारले पनि जुन मान्छेले मारे त्यसलाई कारवाही होस् भनेर प्रचण्डज्यूले पनि भन्नुभयो, त्यसको लागि ठिक छ। तर यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ मेरो विचारमा चाहिँ चोर पुलिसको खेल जस्तो भएको छ। त भागे जस्तो गर, म भगाए जस्तो गर्छु भनेर हाम्रो नेपाल सरकारको सेनालाई, सेना उसकै अन्डरमा छ, उसलाई आदेशको लागि उसले पर्खिनु पर्दैन र त्यो फ्याकल्टी त्यो क्षेत्रमा सेना छैन। तर पुलिस भन्ने चिज त एउटा सिपाहीलाई अर्डर दिने माथि हल्दार पोस्ट, हल्दारलाई अर्डर दिने स्टारहरू होला, स्टारलाई दिने क्याप्टेन होला, क्याप्टेनलाई दिने अर्को होला। उनीहरूको त यो फ्याकल्टी छ, त्यत्तिकै त गोली हान्नु पाउँदैनन्, त्यत्तिकै त उनीहरूले अब मरणसरण हुने गरी त अब त्यो बन्दुकको पासोले हिर्काउनु त पाउँदैनन्। अब यहाँ घटना घट्यो, नभन्दाखेरि नहुने, भन्दाखेरि धेरै भए जस्तो हुने। सोसल मिडियाको कारणै यही, सोसल मिडिया भनेको यही हो, हामीले बोल्नु पाउने अधिकार छ, गणतन्त्र राज्य हो, बोल्नु पाउनुपर्छ र बोल्छौँ पनि। बोल्नु पाउँछौँ भने हामी जे पाए त्यही बोल्दैनौँ, कसैलाई नराम्रो भन्दैनौँ भन्ने अधिकार पनि छैन। तर भइरहेको घटनाहरूलाई भयो भन्नु पाउनुपर्छ र पाउँछौँ पनि। सरकारले पहिलेपल्ट त प्रजातन्त्र आएदेखि हाम्रो श्री 5 सरकारको कल कारखाना सबै बेचे, कति मान्छे काम गर्ने थिए, कति बाहिर जानु पर्यो, कति इन्डियामा छन् होइन, अरू गल्फमा कति छन्, फरेनमा कति छन्, युरोपतिर कति छन्, त्यसको तथ्याङ्क र अकाउन्ट अझै पनि छैन। कतिपय लिगलमा गएको छन्, लिगलको तथ्याङ्क छ, इलिगलमा गएको छन्, इलिगलको तथ्याङ्क छैन। भन्नाले एउटा नेपाल सरकारको बाटो गएको छन् र अर्को विदाउट नेपाल सरकारको बाटो गएको छन्, त्यो कुनै तथ्याङ्क छैन इलिगलबाट जानेमा। तर लिगलबाट जानेलाई तथ्याङ्क रेकर्ड होला, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट जानेको रेकर्ड होला, तर इन्डियाबाट भएर जानेको रेकर्ड अहिले छैन हामीसँग। त्यो हुँदाहुँदै अब अहिले पनि काङ्ग्रेसले महामन्त्री जस्तो मान्छेले नै हामी नेपालीले जुत्ता लाउनु सक्दैन, महँगो जुत्ता, त्यही भएर बन्द गरेको भन्छन् होइन, हक्की ताक्की नै। अनि प्रचण्ड सरकारको पालामा पनि अब किनकि प्रचण्ड सरकार अहिले कुर्सीमा बसिरहेको त ऊ त प्रधानमन्त्री हो, प्रधानमन्त्रीले ल है तिमीहरूले जनतालाई छुनु पाउँदैन भनेर अर्डर दिनुपर्नेमा मारी पठाए। अब देशको कर्णधार भनेर स्कुलमा पाठशाला सिकाउँछन् होइन, अब देशको कर्णधार त त्यो पक्कै होइन। अब अहिलेको बच्चाहरू देशको कर्णधार होइनन्, सत्य कुरा हो। किन होइन भन्नुहुन्छ भने कसरी चाहिँ हो भन्नु, साइन्सको लागि साइन्स पढेपछि पास भएपछि साइन्समा वैज्ञानिक बन्नुपर्नेमा कसरी वैज्ञानिक बन्ने, ताकि कुनै मान्छेहरूले केही बनाए केही गरे भने उनीहरूलाई ठाउँ हुँदैन र त्यो मान्छे आफ्नो चाहनालाई मारेर कुनै देश फर्किनु पर्ने हुन्छ, जानुपर्ने हुन्छ। र अर्को भनेको डक्टर लाइनमा मेडिकल सेक्सन पढ्यो भने त्यो मेडिकल सेक्सनबाट उनीहरूले यता नेपालमा नपाएपछि मेडिकलको लाइसेन्स बोकेर जानुपर्ने हुन्छ अरू देश। इन्जिनियरको हालत त्यस्तै छ। अनि यहाँ त के छ भन्दाखेरि चाहिँ पोलिटिसियन मेकरहरूले जहाँ नेपाल सरकारको कोटा खाली हुन्छ त्यहाँ चाहिँ हुनसक्छ भने आफ्नो मान्छे लगाएर पास गराउने र गराइरहेका छन्, त्यो सत्य कुरा हो। अब त्यो यो नेपाल सरकारको यो खोल्छ के कोटा के भन्ने खोल्छ, त्यसमा खोल्दा पनि उनीहरूले आफ्नो मान्छे हालिरहेका छन् होइन। अनि हामी जस्तो र अहिले आउने जेनेरेसनहरूले त के गर्ने त भन्दाखेरि चाहिँ उही पढ्यो गऱ्यो अनि विदेशतिर गल्फ हुन्छ, सानो पढेकोले सानो एउटा सिम्पल भुइँ मान्छेहरूले गल्फ जानुपर्ने हुन्छ, सक्ने खालको छन् भने युरोप जान्छन् होइन। नेपालमा त छैन, यताउति गरो छैन, के पनि छैन। कुरा यताउति नबङ्गाऊँ, सिधै नेपाल सरकारलाई मेरो चाहिँ सुझाव छ, तपाईँहरूले खानु पाउनु भएन भनेर त्यो अरू देशको कतिपय बन्द भएको चिजहरूमा बन्द नभएको चिजहरूमा बन्द नगराउनुहोस्। किन भन्दा हामी जस्तो मान्छे गएपछि त्यो नेपाललाई नै हो नि, हामीले अब हाम्रो परिवार जम्मै यहीँ छन्, हामी गल्फ पर्सि जानेहरूले अथवा युरोप एकछिन जानेहरूले, 5-10 वर्षको जानेहरूले अथवा कोरिया जानेहरूले पैसा पठाउने यता नै हो, नेपालमै हो। उनीहरू उताको लाइसेन्स बनाउनु पाउँदैन, उताको आइडी कार्ड बन्दैन होइन, अनि उताको केही त्यस्तो बन्दैन, फर्किनु पर्ने यता नेपालमै हो। तपाईँहरू त एउटा गभर्मेन्टमा काम गरेर तपाईँहरूलाई त टन्नै छ, अर्थात् भन्नाले अब गभर्मेन्टमा पनि त्यति साह्रो त जब त जागिरको पैसा त हुँदैन, त्यही पनि यताउति गरेर तपाईँहरूले कसो कसो गरेर कमाउनु हुन्छ नै। जस्तै समथिङ सम्झिनुहोस्, एउटा नेपाल सरकारमा काम गर्ने एउटा साधारण एउटा कुनै मान्छे, एउटा अफिसमा काम गर्ने मान्छेहरूले अथवा कुनै राजस्व कर उठाउनेमा कस्टममा काम गर्ने मान्छेहरूले अब विदेशमा जाने 30-40 हजार रुपियाँ खानेले, 30-40 हजार रुपियाँ खानेले एउटा सामान्य केही गर्नु सक्दैन, एउटा घर घराडी जोड्नु सक्दैन भने यता नेपाल सरकारमा काम गर्ने कस्टममा काम गर्ने मान्छेहरूले म्याक्सिमम् 30,000 25,000 खाएर पनि 5 तले बिल्डिङ अथवा 3 तले बिल्डिङ र ठाउँ ठाउँमा जग्गा जमिन जोडिरहेको हुन्छ। त्यो कसरी जोड्यो त्यो हामीले मात्रै एउटा अब लाटा नबोल्ने तर कान सुन्नेले पनि त्यो सबै यो त्यो कुरा थाहै हुन्छ उनीहरूलाई के गरेर जोड्यो भनेर। अब त्यसमा फिकरमा नजाउँ हामी होइन, त्यसमा त्यो नेपालको कानुन, नेपालको कानुन उनीहरूले जानुन् भने जस्तो त्यो जम्मा उनीहरूलाई थाहा छ। एकले अर्कालाई बचाउ प्रविधि बचाउ गर्ने उनीहरूको हुन्छ नै। तर हामी विदेशमा अब यता हामीलाई केही गर्नु मिल्दैन। अब नेपाल सरकारको तर्फबाट हामीसँग कुनै रोजगारीहरू केही पनि हुँदैन। त्यो रोजगारीको लागि चाहिँ हामी विदेश कुद्नै पर्ने हुन्छ। तर विदेश पनि तपाईँहरूले अब विदेशले होस् अब कतैबाट कमिसन विथआउट कमिसन नखोल्ने, त्यो राष्ट्रको लागि नखोल्ने भन्नुहुन्छ त त्यो राम्रो होइन। किनकि हामीले तपाईँहरूलाई उकास्ने हुँदा हाम्रो देश गरिब भएको छ। अलि कतिपय कुरामा मैले सुनेको अनुसार चाहिँ एउटा प्रदेशमा 5 अरब चाहिन्छ भनेर सुनेको थिएँ होइन, 5 अरब 5 खरब चाहिन्छ भनेर सुनेको थिएँ। अब त्यो 5 खरबै छैन हामीसँग भन्नुहुन्छ। त्यो तरिकाले हो भने तपाईँले यदि यसरी बन्द गर्ने हो भने, विदेश जान बन्द गर्ने हो भने त्यो कसरी चाहिँ पठाउन सक्छ मान्छेले पैसा नेपाल सरकारबाट कहाँबाट? अब म विदेश छोडेर आएँ, मसँग त जति ल्याएको त्यति मात्रै हुन्छ, अब सकिँदै जान्छ, अब यहाँ कामकाज अब यसो हेर्नुपर्छ छैन, मन्दी छ, अब कामकाज केही गर्नु सकिँदैन र छैन पनि होइन। अनि यदि लगानी गरेर काहीँ गऱ्यो भने डुब्ने छ। अब टेम्पो चलाउन भन्दा प्रत्येक घरमा एउटा एउटा टेम्पो छ, सफारी चलाउन भन्दा सफारी पाइलै फेरि सफारी छ, अरू चिजबाट छैन, हुने चिज छैन। दोकानबाट कम्पिटिसनको जमाना छ, सेयर बजार हरू सबै बन्द छन् होइन। अब यसरी हामी सकिँदैन। त्यही भएर मेरो नेपाल सरकारलाई अनुरोध के छ भन्दाखेरि तपाईँहरू यो अब तपाईँलाई अब के भन्नु, तपाईँहरूलाई अब नभइकन खोल्नुहुन्न, त्यही पनि एकपल्ट तपाईँहरूलाई अब नखाए पनि यो गल्फ कन्ट्रीतिर भयो, युरोपतिर तपाईँहरू अब नाफा नखाइकन, तपाईँहरूले पर्सेन्टेज नराखिकन एकपल्ट हाम्रै लागि भए पनि कि त तपाईँहरू आफै बिजनेस बनाउनुहोस्, नेपाल सरकारमा के नेपाल सरकारमा लगानी गर्नुहोस् तपाईँहरूले, अनि त्यसमा लगानी गरेर कुनै उद्योग कारखाना गर्नु, हामी त्यहाँ काम गर्छौँ, कि त हामीलाई जाने बाटो दिनुहोस्, हामीले नछेक्नुहोस्। यसरी यो मान्छे मरेर काम छैन। अब यसमा मान्छे मार्नुमा तपाईँहरूले मान्छे मारेर अब त्यो देशको कति आउने पैसा त्यो पनि डुब्यो र राम्रो पनि होइन। कि त अब यदि गोरिला, हामी गोरिला हो, मुखले भन्दै गर्छौँ गोली हान्दै गर्नु भनेर भने तपाईँहरूले जम्मैलाई हामी मार्नुपर्ने हुन्छ, कि त हामी तपाईँलाई मार्छौँ होइन। श्रीलङ्का भएको छैन, अब त्यस्तो भएको छ। पछि के हो के हो यस्तै तरिकाले तपाईँले मार्दै जानु पऱ्यो भने यही यङहरूले हतियार उठाउनु बेर लाउँदैनन्। हतियार तपाईँले कहाँबाट ल्याउला भन्नुहोला न, माओवादीले कहाँबाट ल्याए, त्यसरी नै पछि यो यङहरूले ल्याउनु सक्छन् होइन। त्यो एउटा सिम्पल हो, सिम्पल कुरा हो, काहीँ न काहीँबाट झुरी नै हाल्छ, खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै हुन्छ। त्यही भएर मेरो अनुरोध नेपाल सरकारलाई, तपाईँहरूले चाहिँ यो यसो मान्छे मार्नु छोडेर युवाहरूलाई अब रोजगार दिनु सक्नुहुन्न, युवाहरूलाई चाहिँ जान दिनुहोस्, हामी जस्तोलाई जान दिनुहोस्, ताकि नेपालको अर्थतन्त्रमा अलिकति टेवा पुगोस्, अगाडि बढोस्। तपाईँहरूलाई गाडी घोडा होइन, गाडी घोडा चाहिन्छ, तपाईँहरूलाई घर खर्च, घरहरू यताउति बनाउनु पर्ने हुन्छ, दुनियाँ तपाईँहरूको झोलेलाई पाल्नुपर्छ। त्यत्तिकै तपाईँहरूले त्यो पालेको होइन, त्यो हामीले विदेशबाट ल्याएर पैसा गरेरै तपाईँलाई पालेको। अब हामीले काम गरेछौँ भन्नुहुन्छ होला होइन, त्यो काम गरेको भनेको चाहिँ चिज अब ट्याक्सहरू त हामीसँग उठाउने हो, अब विदेशबाट ऋण त ल्याउनुहुन्छ, त्यो ऋण पनि अब तपाईँहरूले त सरकार मार्फत तिर्नुहुन्छ होला, तर त्यो ऋण पनि हामीले दिए बापत घर सबै चिज घरधुरीदेखि लिएर यता जति नेपालमा भएको साधनहरूबाट ट्याक्स उठाएर विदेशबाट आउने भएको पैसाहरूबाट तपाईँहरूले तिर्नुपर्ने र तिर्नुभएको छ होइन। हो त्यसको लागि चाहिँ तपाईँहरूले हामीलाई छोड्नुपर्ने हुन्छ। त्यही भएर सरकारलाई मेरो अनुरोध, चुप्पा लागेर के के गर्नुपर्ने छोडिदिनुहोस् हामीलाई। भरसक हुन्छ भने तपाईँहरूले फ्रीमा छोडिदिनुहोस् हामीलाई, पैसा नलागोस्, मेन पावरहरूलाई तपाईँहरूले चेक गर्नुहोस्, अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ। हामी ऋण लागेर गयो भने हामीलाई ऋण तिर्नु 3 वर्ष लाग्छ, तर हामीले विथआउट ऋण गयौँ भने, विथआउट ऋण सरकारको पहलमा हामी गयौँ भने हामीलाई सरकारलाई पाल्नु सजिलो हुन्छ र हामी पनि पालिन्छौँ पनि भन्दै नेपाल सरकारको अन्तिम सुझाव चाहिँ के छ भन्दाखेरि जङ्गली गोरिल्ला युज नगर्नुहोस्, गोरिल्ला युज नगर्नुहोस्, गोरिल्ला युज गरेको राम्रो हुँदैन। अब उहिले पनि मरे, कति मरे मरे, अझै मार्ने कोसिस नगर्नुहोस्, बचाउँ, बाँचौँ र बचाउँ कोसिस गर्नुहोला। आजको यति, धन्यवाद।